हेलो हाई सेवा सिमरा दर्शन नमस्ते। आज पनि म तपाईलाई एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। त्यो के हो त भन्दाखेरि जोले पोर्चुगल आउनुभन्दा अगाडि सिस खानुभएको थियो, यानि कि कतिलाई सिस भनेको पनि थाहा छैन, सिस भनेको के हो भनेर सोध्नुहुन्छ। जो जस्तै पोर्चुगल आउँदा अन्य कन्ट्रीबाट तपाईँले भागेर आउँदाखेरि कसैले क्रोएसियाबाट आउनुभयो, कसैले माल्टाबाट आउनुभयो, कसैले पोल्यान्डबाट आउनुभयो, कसैले ग्रिसबाट आउनुभयो, कसै आउट अफ युरोप गल्फबाट आउनुभयो है, तपाईँहरू कसै स्विजरल्यान्डबाट आउनुभयो, कसै इटलीबाट आउनुभयो र कसै पनि भिजा साथमा नभएपछि डाइरेक्ट आउनु सक्नु भएन या भिजा हुँदाहुँदै पनि तपाईँ चेकअपमा पर्नुभयो बोर्डरतिर, इमिग्रेसनतिर। त्यो अवस्थामा जब तपाईँलाई चेकिङमा पर्दाखेरि तपाईँको डिटेल्स त्यहाँको पुलिस डिपार्टमेन्टले या त्यहाँ तपाईँको बोर्डर सर्भिसतिर कतै तपाईँको इन्फर्मेसन लियो र पुलिसले तपाईँले बोलेको चिजहरू लेख्यो या फोटो खिच्यो या तपाईँलाई फिङ्गर गरायो भने तपाईँको त्यहाँ यो मान्छे यो देशबाट इन भएको है, यो देशबाट आएको है, यो देशमा चाहिँ बस्नुको लागि एथोरिटी दिएको थियो है भनेर तपाईँलाई त्यहाँ औँठा छाप या फोटो खिचाइन्छ या लेखापढी केही गरिन्छ भने त्यो छोडेर तपाईँ फेरि भागेर पोर्चुगल आउनुहुन्छ भने तपाईँको डिटेल्स त्यो देशमा चाहिँ बसेको हुन्छ है। त्यसलाई नै भन्छ सिस। अनि यो सिस यति बेला आएर यहाँ महामारी बनेको छ पोर्चुगलमा, एकदमै खराब बनेको छ। त्यस्तै क्रममा यो सिस हटाउनुको लागि अहिले एकदमै टाइट गरेको छ। अनि यो सिस हटाउनुको लागि यहाँ पोर्चुगलवासी हामी नेपाली दाजुभाइहरूले विभिन्न लोयरको थ्रुबाट, लोयरको पास यो सिस हटाउनुको लागि धेरै दुःख कष्ट गरिरहेका छौँ, हटिरहेको छैन। फेरि हटाउँछौँ, 42 दिनको डेट दिन्छ या 1 महिनाको डेट दिन्छ, फेरि हट्दैन, फेरि बोलाउँछ, हट्दैन, एकदमै गाह्रो भएको छ। त्यही क्रममा झनै यो जुलाईबाट त एकदमै टाइट बनेर आएको छ है। म यहाँको एकदमै स्ट्रङ लोयर, 29-30 वर्षको सर्भिस गरिसकेको अवस्था है, त्यस्तो खालको लोयरलाई मैले पक्रेको छु। मेरो लागि होइन, मेरो साथीको लागि। मेरो साथी चाहिँ अलिकति टाढो भएको हुनाले गर्दाखेरि उहाँको सहयोगको लागि म त्यहाँ पुगिरहेको हुन्छ, एकदमै बिजी अवस्थामा पनि। सबैभन्दा पहिला सिस हटाउनुको लागि साथीले चाहिँ 700 युरो दिनुपर्छ भनेको थियो र 700 युरो दिइसकेपछि तपाईँको महिना दिन कुर भनेर भनेको थियो। फेरि अब सिस हट्यो होला भनेर साथी कुरेर बसिरहेको थियो, कार्डको आशावादीमा थियो। त्यो नभएर त फेरि अब कोर्ट थ्रुबाट जानुपर्ने भयो है। पहिला हट्छ कि भन्ने आश भयो, अब कोर्ट थ्रुमा जाँदाखेरि फेरि 1106 युरो है कोर्टको लागि तपाईँलाई चाहिँ चार्ज लिएको छ। अब त्यो कोर्टमा जाँदा पनि सुस्त तरिकाले हुन, फेरि तुरुन्त नहुने, एकदमै लो प्रोफाइल है, एकदमै लो प्रोफाइल छ भनेर लोयरले चाहिँ मलाई भनेको थियो। म हिजो मात्रै गएको थिएँ। त्यही कन्डिसनलाई अब फेरि 2 वर्ष, धेरैमा 2 वर्ष लाग्छ भनेको छ, छिटोमा 4-5 महिना भनेको छ। त्यो काम हुने हो होइन, त्यो शिष्य कहाँको भनेर फेरि तपाईँले कन्फ्युज हुनुहुन्छ होला। स्विजरल्यान्ड है, स्विजरल्यान्ड जस्तो डेभलप कन्ट्रीले चाहिँ सिस हानेको थियो। त्यो भएर त्यो पहिले उहाँले हटाउनु पाउनु भएन। अरू नेपालीहरूलाई पनि उहाँले चाहिँ कागजपत्र दिनुभएको रहेछ, सिस छ कि छैन चेक गर्दै भन्दाखेरि एकदम क्लियर छ भनिदिइसकेपछि साथीले साथीलाई नै धोका दियो। पहिले यो डकुमेन्टहरू बन्नुभन्दा अगाडि सिस हटाएको भए यो दुःख आउने थिएन। हाम्रो नेपालीले नेपालीलाई खर्लाप्पै काँचै निल्छ है। यति बेला सिस हटाउनुको लागि धेरै गाह्रो भएको छ। फेरि लो प्रोफाइल भने चाहिँ के भन्नुहुन्छ भने यति बेला तपाईँलाई सिस हानेको छ, तपाईँ प्रोसेसमा हुनुहुन्छ र तपाईँ नाना थरी डुल्नुहुन्छ, बिचतिर जानुहुन्छ, पुलिसले चेकअप गर्यो र माटी मुनि एरियातिर मस्त डुल्नुहुन्छ, साथीभाइसँग हल्ला गर्दै हिँड्नुहुन्छ, पुलिसले चेक गर्यो, या तपाईँ राम्रै तरिकाले पनि कतै गएर बसिरहनु भएको छ, कतै हिँडिरहनु भएको छ, तपाईँले फेरि पुलिसले केरकार गर्यो भने तपाईँलाई झनै समस्या हुनसक्छ, झनै कडी कडा हुन्छ, झनै तपाईँलाई फेरि है यहाँको पुलिस डिपार्टमेन्टले रिचेक गर्यो भने तपाईँको कार्ड बन्नलाई धेरै गाह्रो बन्नेछ। त्यही भएर लोयरले मलाई एकदमै I to I जुझाएर मलाई हेर, लो प्रोफाइल भने के हो भनेर मैले सोधेँ, कन्फ्युज हो लो प्रोफाइल भने के रहेछ भनेर। तेरो साथी बाहिर धेरै ननिस्किने, जाँड रक्सी खाएर बेसी होहल्ला नगर्ने, साथीभाइसँग ग्यादरिङमा नबस्ने है, र काममा जाने आउने, काममा जाने आउने मात्रै गर्ने। जब यो कानुनी प्रक्रिया झन्झटहरू सिद्धिन्छ त्यसपछि अरू कामहरू गर्ने, नत्र यति बेला उदाहरण दिएको छ, पुलिसहरूले चाहिँ पक्रिरहेको छ, पक्रेर मात्रै होइन अनुसन्धानको घेरामा राखेर आफ्नै कन्ट्री पठाउनेसम्म निर्णय गर्नु थालिसकेको रहेछ है। किनकि उसको 29-30 वर्षको एकदमै हार्डेस्ट भनेको यति बेला भएको छ भनेर लोयरले पनि भनिराखेको हुनाले गर्दाखेरि तपाईँहरूलाई पनि यो सिस तपाईँले हटाउनु खोज्दै हुनुहुन्छ, धेरै दुःख कष्ट गराउनु भएको छ, धेरै खर्च लागिरहेको छ भने तपाईँहरू बाहिर चाहिँ धेरै होहल्लामा जाटक्सी नखाने, झगडा लफडातिर पर्नु भने झनै झन्झट हुन्छ, लाखौँ खर्चेर आउनु भएको छ। यही नगर्नुहोस् भन्नुको लागि मैले तपाईँहरूलाई यो भिडियो बिहानै 6 बजी बनाएको है। म जिम आएको थिएँ, जिम आउँदाखेरि आज यहाँको फ्रियादो भनेको यहाँको चाडपर्व परेछ। हिजोसम्म थाहा थियो, उठ्ने बेला थाहा भइँदैन, त्यही भएर म यो फ्री वर्कआउटमा एक्सर्साइज गर्दै तपाईँहरूलाई एउटा भिडियो सुट गर्नु पर्यो भनेर तपाईँहरूलाई जानकारी दिएको छु। यो भिडियो चाहिँ पोर्चुगलमा तपाईँको आफन्त जो जो हुनुहुन्छ, जो जसको कार्ड बनेको छैन उहाँहरूको लागि र जो जसले सिस खानु भएको छ उहाँहरूको लागि यो एकदमै महत्त्वपूर्ण हुनेछ र भिडियोलाई सक्दो सेयर गरेर तपाईँको आफन्त सामु पुर्याइदिनु होला र मेरो च्यानललाई एक सब्सक्राइब एक लाइक चाहिँ गरेर जानुहोला। ताजा इन्फर्मेसन म तपाईँलाई पुरै लिएर आउनेछु भन्दै अहिले छुट्टै। हस्त नमस्ते, बाई बाई त।